नमस्कार, हामी निर्धारित समयभन्दा केही विलम्ब भइराखेको छौँ र म कार्यक्रम सिधै एकैचोटि कार्यक्रमतर्फ लान चाहन्छु। र आजको यस लोकार्पण कविता केवल गङ्गा गुरुङका कविता संग्रह लोकार्पण समारोहमा सभापतित्व भाषण गर्नको लागि म वरिष्ठ समालोचक डाक्टर गोविन्द भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै यस कार्यक्रमका प्रमुख अतिथिको लागि भाषण गर्नको लागि म प्राज्ञ सुलोचना मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसको लागि हार्दिक अनुरोध गर्दछु। यसरी यस पुस्तकको वितरकको तर्फबाट म हरि गौतमज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी म यस हल उपलब्ध गराइदिने माफ गर्नुहोला, यो अतिथि आसन ग्रहणकै पछि म यहाँ दोहोऱ्याउन चाहन्छु। म डाइरेक्टर लेखक म रोशन गुरुङलाई म सहयोग गरिदिनु हुन म केवल गङ्गा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म मेरो तर्फबाट यो कार्यक्रममा आइदिनु भएकोमा र यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र खासैमा मलाई कविता पाठ त्यति आउँदैन, त्यही पनि यो एउटा कविता चाहिँ म वाचन गर्न गइरहेको छु र शीर्षक छ आज म उम्लिएको छु। आज म उम्लिएको छु, आज म उम्लिएको छु, आगोमा उमाल्न बसाएको घिउ सरह। आज म उम्लिएको छु, आगोमा उमाल्न बसाएको घिउ सरह। म आक्रोशित छु, म आक्रोशित छु, लडाइँमा गोली लागेको सैनिक सरह। जसलाई आफ्नो देशको सीमा मिच्दा ज्यानको परवाह हुँदैन, जसलाई आफ्नो देशको सीमा मिच्दा ज्यानको परवाह हुँदैन।
कविता समालोचक।
धन्यवाद पूर्व चन्द्रकिरण बाबु, स्वयं कवि हुनुहुन्छ उहाँ, धेरै राम्रो रङ्गवादी कवि। अनि गोविन्द भट्टराईजी प्रमुख अतिथि, प्राज्ञ सुलोचना मानन्धरजी, अनि अहिलेका समकालीन कविताका मूर्धन्य कवि सभामुख कविजी अनि हेमन्त शिवाकोटीजी, यहाँ दाहालजी, हेमन्त शिवाकोटी त गइसक्नु भयो। म धेरै लामो कुरा गर्दिनँ। यो कविता सम्बन्धी यहाँ धेरै मान्छेलाई थाहा छ धेरै कुराहरू, र म त्यता लम्बिता कुरा पनि गर्दिनँ। म आफ्ना केही अनुभवहरू, यो पठन अनुभवहरू राखेर दुईटा कुरा राखेर यहाँबाट जान्छु। पहिलो कुरा त के छ भनेदेखि कविता हिजो एउटा मिटिङमा म गएको थिएँ बेलुका, पुराना 4 सालमा कवि सम्मेलन भएको रहेछ काठमाडौँमा, 4 सालमा 2004 सालमा कवि सम्मेलन भएको रहेछ। त्यति बेलाको 4 सालमा भाग लिने 5-6 जनासँग भेट भयो हिजो बेलुका एकै ठाउँमा, र उनीहरूले त्यति बेलाका अनुभवहरू सुनाए। त्यति बेला राणा शासन थियो, प्रजातन्त्र आएको थिएन। कविता सुनाउँदाखेरि अहिले जसरी उन्मुक्त भएर स्वतन्त्रपूर्वक हामीले जसरी सुनाउँछौँ त्यसरी सुनाउने वातावरणै थिएन। त्यति बेला चाहिँ कविताहरू बडा जोगेर लेख्नुपर्ने, कविता वाचन गर्दा पनि जोगेर भन्नुपर्ने। तिनीहरूले कत्रो ठुलो योगदान गर्यो होला, कत्रो ठुलो त्याग, कत्रो ठुलो बलिदान, कत्रो निर्भीकतामा पनि कविता के अरे त्यसलाई जोगाइराखेका थिए। आज गणतन्त्र राजतन्त्र फालेर गणतन्त्रमा पनि हामी कविता नै भनिरहेका छौँ। ती हिजो एक तन्त्रका कविता र आजका कवितामा के भिन्नता होला होइन? त्यो पनि तपाईँ हामीले चाहिँ अलिकति ध्यान दियौँ भनेदेखि अहिलेका कविताको मूल्य र त्यति बेलाका कविताको मूल्यलाई हामीलाई थाहा हुन्छ जस्तो। ती एक ठाउँमा कुरा छन्, त्यो मैले आफ्नो अनुभव तपाईँहरूलाई सुनाएँ। अब यो हाम्रो केवल गङ्गा गुरुङ यसको सम्पादन सुधासुधी अनि यसको चाहिँ गेटअप बडा राम्रो मिलाएर यसको सम्पादन गरिएको छ। अब अहिले यो प्रकाशन गर्दाखेरि पनि जस्तै पायो उस्तै प्रकाशन गर्दाखेरि मान्छेले हेर्ने बित्तिकै किन्दैन किताब वास्तवमा। यसो हेऱ्यो भने त्यहाँभित्र नमिलेको देख्यो भने यो अलिक त्यस्तै खालको रहेछ भन्छन् त्यहाँ। त्यस कारणले किताब प्रकाशन गर्नुमा पनि ठुलो मेहनत खर्च गर्नुपर्ने जस्तो देखिन्छ। त्यस कारणले यो वास्तवमा यो चाहिँ त्यसमा पनि भूमिका छ र त्यो मान्छेहरू सबैको गर्दाखेरि एउटा यो आएको छ भन्दाखेरि राष्ट्रभक्तिको चिज सबैभन्दा ठुलो छ। यहाँ राष्ट्रभक्तिले भरिएका कविता थुप्रा छन्। एउटा कविताको कुरा गरेर म सिधैँ एउटा कुरा अरू कुरा गर्छु भोलि। यसरी उनका कविता प्रेमले भरिएका छन्, प्रणय रतिरागात्मक केही कविता थोरै छन्, अनि राष्ट्र प्रेमले भरिएका चाहिँ धेरै कविता छन् धेरै। अनि अर्कोको जातीय संस्कृति वा स्थानीय संस्कृतिसँग सम्बद्ध कविताहरू छन्। अहिले उनले बहिनीले पाठ गरेको कविता वास्तवमा त्यो एउटा चाहिँ त्यो यो सीमान्तकृत जो चाहिँ राज्यको शासन व्यवस्थाले जसलाई चाहिँ अलिकति हेपेर छेउमा पुर्याएर राखेको थियो, तिनीहरूको एउटा विद्रोहात्मक स्वरको प्रतिनिधि कविता चाहिँ बहिनीले पाठ गरेकी थिइन्। त्यस्ता कविता पनि छन्। अनि अर्को चाहिँ यो नारीले लेखेको छ त नारी अस्तित्वसँग सम्बन्धित कविताहरू पनि छन् गङ्गाका, त्यस्ता कविताहरू पनि छन्। अनि यस्तो राम्रो कविता चाहिँ लेखेकी छन्, उनलाई म धन्यवाद दिन्छु। र यो धेरै समय तपाईँलाई लिन चाहन्न, अरू पनि थुप्रै वक्ताहरू हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, धन्य अहिलेका वरिष्ठ कवि हुनुहुन्छ। अनि हाम्रो सरै यत्रो डरलाग्दो हुनुहुन्छ, त्यो राम्रो। अनि म यहाँ समय उहाँहरूको म लिन्न। एउटा रमाइलो कविता चाहिँ म एउटा पाठ गर्छु। तपाईँलाई एउटा कुरा के छ भन्दाखेरि नेपाली त पाउनुहोस् है, म कवि चाहिँ होइन, फेरि मलाई पाठसाठ गर्न चाहिँ पटक्कै आउँदैन। होइन, यो यसो भनेर वाचन गरेर म सिद्ध्याउँछु। नेपालीत्वको परिचय मलाई राम्रो लाग्यो त सबैलाई म सुनाउँछु, यो अवसर फेरि पाउँछु पाउँदैन। अहो नाना बाबा मलाई आफ्नो बनाउन तिमी दौरा सुरुवालमा नि सजिएर आऊ। हेर्नुहोस् है, एउटा बेहुलीले एउटा बेहुलालाई भनेको कुरा छ, एउटा प्रेमिकाले एउटा प्रेमीलाई भनिरहेको कुरा छ। मलाई आफ्नो बनाउन तिमी दौरा सुरुवालमा नि सजिएर आऊ, टाई नामक जन्तु बाँध्ने दाम्रो बाँध्नै पर्ने कमिज नलगाऊ, बटम चुडिएर झरी जाने सुट पाइन्ट नलगाऊ, अनि मात्र तिमीले मेरो हात पाउनेछौ। अझ हुन्छ भने हिउँ जस्तो सेतो पेटे भोटो पछाडमा आकाशे निलो पटुका बाँध। अब हेर्नुहोस् है नेपाली अब आइहाल्यो हेर्नुहोस् है। अझ हुन्छ भने हिउँ जस्तै सेतो हाम्रो चाहिँ त्यो गुरुङ बहिनीकै गाउँ घरतिर माथितिर अन्नपूर्ण हिमाललाई देखाउँछ। सेतो पेटे भोटो पछाडमा आकाशे निलो पटुका बाँध, वीरताको प्रति खुकुरी कम्मरमा भिर, हिमाल जस्तो उच्च शिर बनाउने ढाका टोपी लगाऊ, अनि मात्र मेरो चोखो सिउँदामा सिन्दुर भर्ने अनुमति माग्न आऊ। मगनीमा आउँदा लड्डु केक होइन दहीको ठेकी र सगुन ल्याऊ। लडाकु विमानमा होइन मलाई नौमती बाजा सहित चाँदनीमा बोकी लैजाऊ। म त सिमेन्टको बाफिलो घरमा बस्दिनँ, खर्कै झुपडीमा भित्र्याऊ। अनि पो साहस हुन्छ तिमी नेपाली पुत्र हौ भन्ने, नेपाली प्रेमी छौ भन्ने, देशभक्त छौ। यस्तो दुईटा सुन्दर भावको कविता, यो दुईटा भावलाई सम्मिश्रण गरेर यो कविता लेख्नु। म यस्ता कविता अरू लेख्नु र यो केवल गङ्गा गुरुङ चाहिँ एउटा अहिले भर्खरै आएकी छन् भोलि साहित्यको भूमिका भएन, त्यो म शुभकामना दिन चाहन्छु। र मेरा दुई शब्द
क्रम भङ्ग। आज हामीले पनि निरन्तरतामा क्रम भङ्ग गरेको छौँ। मतलब पहिलोचोटि किताब विमोचन र मन्तव्य समालोचना कुराहरू हामी गराउँथ्यौँ, तर त्यसलाई ब्रेक गरेर अब मात्र चाहिँ हामी किताब चाहिँ विमोचन गर्न लागिरहेका छौँ। यसलाई चाहिँ एउटा प्रयोगको रूपमा है आज यस सङ्ग्रह कविता सङ्ग्रहलाई चाहिँ विमोचन गरिदिनु हुनको लागि म आजको प्रमुख अतिथि प्राज्ञ सुलोचना मानन्धरजीलाई हार्दिक अनुरोध गर्दछु।
फोटो त राम्ररी कति पत्रमा राखेर
र अब यो विमोचन पछाडि।
यस गरिमामय समारोहका सभाध्यक्ष समालोचक आदरणीय दाजु गोविन्दराज भट्टराईज्यू, प्रमुख अतिथि प्राज्ञ प्रसिद्ध कवि सुलोचना मानन्धरज्यू, विशिष्ट अतिथि वरिष्ठ समालोचक आदरणीय दाजु कुमार प्रसाद कोइरालाज्यू, बहिनी कवि केवल गङ्गा गुरुङज्यू, यहाँ उपस्थित हुनुभएका सबै साहित्यकार साथीहरू, दाईहरू, भाइ बहिनीहरू, यसरी उभिएर जब बोल्नुपर्ने हुन्छ मेरो गाला पनि रातो रातो हुन थाल्छ। कहाँबाट सुरु गरेर कता अन्त्य गर्ने मेसो पनि पाउँदिनँ, तैपनि एक दुईवटा कुरा राख्न चाहन्छु। सबभन्दा पहिले त बहिनीलाई, केवल गङ्गा गुरुङ बहिनीलाई यति सुन्दर कृति हामी माझ ल्याइदिनु भएकोमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँका कविताहरूबारे यहाँ मैले बोलिराख्नु त्यति चाहिँ प्रभावकारी नहुन सक्छ, किनभने यसभित्र, यस कृतिभित्र आदरणीय दाजु गोविन्दराज भट्टराई, अर्का प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपाने, टङ्क सम्माम्फी उहाँहरूका अत्यन्तै सान्दर्भिक र गहकिला भावनाहरू, विचारहरू यसभित्र समेटिएका छन्। दोहोऱ्याउनु जस्तो हुन जान्छ, तैपनि केही कुरा राख्नु अनुमति माग्छु। मैले केही कुमार दाईले उहाँले यस पुस्तकमाथि बोल्नु सुरु गर्दै राजनीतिसँग नेपाली कवितालाई जोडेर त्यसको व्याख्या गर्न खोज्नुभयो। त्यो हामी सबैलाई मनपर्ने विषय हो। आधुनिक नेपाली कविताको परम्परा त्यसरी नै सुरु भएको छ। राजनीतिभन्दा निरपेक्ष रहेर हाम्रा कुनै पनि कि राम्रो कुरा उठाएर कि राम्रो ढङ्गले, यो दुईटा, त्यो दुइटै भयो भनेदेखि त त्यो चाहिँ बाणी हुन्छ, ऋचा हुन्छ। ठुल्ठुला महामानवहरूले, ठुल्ठुला दार्शनिकहरूले चाहिँ छोडेर गएको उक्ति जस्तो होला, तर त्यो आफूले राम्रो कुरा भन्यो भने पनि त्यो कविता राम्रो हुन्छ। र अब राम्रो कुरै त भन्न सकिनँ, सालाखाला कुरै हो, तर राम्रो ढङ्गले भनियो भने पनि राम्रो हुन्छ होला। त्यसमा ध्यान दिनुहुनेछ भन्ने मलाई लागेको छ। र अलिक धेरै बोलमन्थन गरिसकेँ होला। मैले एक दुईवटा चाहिँ कता कता के भनौँला भनेर टिप्यो जस्तो लाग्थ्यो। र मैले यहाँ अहिले यो जोड्दाखेरि तपाईँले कतिपय कविताहरूमा साह्रै राम्रा कुराहरू उठाउनु भएको छ, कतिपय सामान्य कुराहरूलाई सुन्दर ढङ्गले पनि अभिव्यक्त गर्नुभएको छ। अब यस सङ्ग्रहमै चाहिँ जस्तो छोरालाई चिठी भन्ने कविता त्यहाँ के छ भने बुद्धलाई कुम्भकर्णको रूपमा तपाईँले देख्नुभएको छ। यो द्वन्द्व, यो 10 वर्षको द्वन्द्वको रिफ्लेक्सन हुनुपर्छ। हाम्रो कविहरूले बुद्धलाई धेरै ढङ्गले प्रस्तुत गरेका छन्। केही समय अघि सुदीप पाखरिन भन्ने एकजना कवि, युवा कविले बुद्धलाई नृत्य गरिरहेको बुद्धको रूपमा त्यसरी मलाई त्यो एउटा कल्पना गर्ने मलाई एउटा ठाउँ दिनुभयो। त्यो सायद जापानिज घर यस्तो पो होला भनेर अथवा त्यस्तो पो होला भनेर मलाई अनन्त त्यो कल्पना गर्ने ठाउँहरू दिनुभयो। त्यही हो कविता भन्ने मलाई लाग्छ। यति भन्दै बहिनीको आउने दिनहरू अझ सुन्दर होस्। सायद साधनाले नै, निरन्तरको साधनाले नै अगाडि बढिन्छ होला। धेरै बोल्यो भने माफ पाऊँ। धन्यवाद।
र सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, वास्तवमा साहित्यको थुप्रै पाटो छ। म पनि साहित्यको विद्यार्थी पहिले पनि भन्दै थिएँ र आज अनुमति दिनुभयो भने म एउटा कविता पनि सुनाउने जमर्को गर्दैछु, किनभने यहाँ यस्तो कार्यक्रम भएको यो चौथो हो र यो कार्यक्रम हुँदा हुँदा यो सङ्गतले के हुँदो रहेछ भने मान्छे त्यतातिर बहकिँदो रहेछ भन्ने एउटा अनुभव पनि भएको छ। श्रवण मुकारमको एउटा कविता मैले पढेँ, उहाँसँग मेरो यसो फेस टु फेस भेट भएको पहिलो। राति 9 बजेको थियो, हिमाल खबर पत्रिका भनेको अन्तिम पेज कतै छापिएको रहेछ, विषय नगर्सीको बयान भन्ने। अनुवाद गर्न सकिन्छ कि सकेन नि भनेर ट्रायलमा एक दुई लाइन गर्दा गर्दै राति 2 बजेछ। 2 बज्दाखेरि उहाँको कविताको फर्स्ट ड्राफ्ट ट्रान्सलेसन मैले गरेँ। कुनै बेला त्यो खोज्नुपर्छ कम्प्युटरमा, मेरो बानी के छैन, आफैले हेर्ने बानी छैन, नेपाली अङ्ग्रेजी दुइटै सिधै कम्प्युटरमा मात्रै गर्ने त्यो एउटा बानी बेरेर अहिले मेरो अक्षर चिन्दैनन् साथीहरूले। कहिले कहिले आज लेखेर 3 दिनपछि हेऱ्यो भने के हो भनेर साथीहरूलाई सोध्नुपर्छ के लेख्नु होला भनेर, अलिकति यो टेक्नोलोजीको। अब श्रवण मुकारमजीले जुन एउटा पक्षमा भन्नुभयो सरलता जटिलता यो सेयरिङको कुरा छ नि, यो डिकन्स्ट्रक्सनमा विनिर्माणमा के छ भने the author is dead भन्ने एउटा सिद्धान्त आएको छ। अथर is dead भनेको के भने तपाईँले कविता लेख्नुहुन्छ, पढ्न थाल्नुहुन्छ, तपाईँ चाहिँ you are no longer a poet. पढ्न थालेपछि तपाईँ त रिडर हुनुभयो, लेख्नुभयो, तपाईँले आफ्नो कवितालाई मन पराउनुहुन्छ, मन नपराउनुहुन्छ, त्यसलाई सम्पादन गर्नुहुन्छ, पुनर्लेखन गर्नुहुन्छ, मन नपरेर टोक्रीमा फालिदिनु पनि सक्नुहुन्छ। यो तपाईँ लेखकको हैसियतले होइन कि रिडर पाठकको हैसियतले हेरेको। त्यसैले त्यो रेस्पोन्सिबिलिटी चेन्ज हुन्छ कि कविज्यू श्रवण मुकारमले भने जस्तै यसका थुप्रै पाटाहरू छन्। एउटा सिम्प्लिसिटीलाई हेर्ने हो भने जस्तो अघि देवकोटाको कविता मैले भने नि, कहिले कहिले मन नहुँदा टाँगिदिन्थे गलामा, त्यहाँ किलामा सिम्प्लिसिटी आउँछ क्या। यो जिन्दगी खोइ के जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै ठ्वाक्क फुट्न सक्छ यो जिन्दगी, यो जिन्दगी खोइ के जिन्दगी, सस्तो रबरको चप्पलको फिता जस्तो छ यो जिन्दगी, कतै बाटोमा हिँड्दा हिँड्दै च्वाक्क फुट्न सक्छ यो जिन्दगी, यो जिन्दगी खोइ के जिन्दगी। त्यसै त्यहाँ सिम्प्लिसिटी छ, सरल छ। बालकृष्ण शर्माका कविताहरू ज्यादै जटिल लाग्छ मलाई पढ्दाखेरि। त्यसैले के भन्छ मान्छेहरूले भने कहिले कहिले फेरि के हुन्छ अरे भने सरल शब्दको चाहिँ विषयवस्तुमा सरलता आउँछ भन्ने दृष्टिकोण पनि छ। अर्नेस्ट हेमिङवेको राइटिङ के छ भने सिम्पल छ ल्याङ्ग्वेज, तर भाव अलिकति कम्प्लेक्स छ हेर्ने भने। त्यस्तै नेपाली कविहरूको पनि पाइन्छ र यो खुसीको कुरा हो। यसरी मैले निरन्तर यस्तो कार्यक्रमहरूमा भाग लिने मौका पाइराखेको छु। एउटा कविता सुनाउँ म। मेरो कम्प्युटरमा चाहिँ अहिले मैले चाहिँ आज तपाईँहरूले मौका दिनु पढ्नु पऱ्यो भने प्रिन्ट गरेको छु त्यहाँ बसेर एउटा। Well from the ravenous people to content the affluent of the globe with the luxury of others' cremation. Monster of my soil with greed for resentment suspended basic rights of all the citizens, vanished scores of mortals from his custody, denying rights to life of them. Monster of my soil with obsession fettered the beauty of innocence to gratify his desire ever since, wiped her existence after them. Monster of my soil with greed for cruelty dived into the pond of blood of his nearest with no grief and distress, became victor of their departure.
समापनमा हामी जलपान गर्नेछौँ र साथसाथमा एउटा एउटा बुक पनि लिनेछौँ, किताब लिनेछौँ। यो चाहिँ सुखद समाचार म यहाँ छोड्दै अब आजको यो कवितामाथि आफ्नो समालोचकीय दृष्टिकोण अर्थात् कविता उप आफ्नो टिप्पणी गरिदिनु हुन आजका प्रमुख अतिथि म प्राज्ञ सुलोचना मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो गरिमामय कविता केवल गङ्गा गुरुङका जुन है नामै कति मिठो गङ्गा गुरुङ, यसको यो गरिमामय सभाको यहाँ सभाध्यक्ष उचाइमा बसिराख्नुभएको डाक्टर गोविन्दराज पात्रै मन्त्री, उहाँप्रति मेरो हार्दिक प्रणाम वरिष्ठ समालोचकज्यू र यहाँ उपस्थित सबै साहित्यप्रेमी र विद्वानहरूमा हार्दिक प्रणाम र न्यानो नमस्कार। नायिका मसँगै हुनुहुन्छ र यहाँ अहिले भर्खरै अङ्ग्रेजीमा त्यस्तो राम्रो कविता सुनिसकेपछि म अलिक हडबडाएको छु है, प्रमुख अतिथिको रूपमा आएको भए पनि है। हाम्रो डाँडाभरि फुल्ने गुराँसलाई राष्ट्रिय फुलको संज्ञा दिई त्यही बस्ने गुराँसको माली हामीलाई, त्यही बस्ने गुराँसको माली हामीलाई हेपेको पनि सम्झे होला, सम्झे होला, धेरै कुरा सम्झे होला। यो कविताको शिरबाट होइन कि मैले फेदबाट पढेको छु। यो कविता न्यायालयको, हाम्रो आजका नायिकाको न्यायालयबाट टिपेको एउटा कविता हो र यसमा एउटा सुनवाई छ। अब त न्यायको आवाज आकाशिँदैछ, विश्वव्यापिँदैछ। अहिले सरले भन्नुभयो नि यो कविता यहाँको मात्रै नभएर विश्वव्यापीकरण भइराखेको छ, त्यसैले म आशावादी छु। बधाई छ केवल गङ्गा गुरुङज्यूलाई र अब गङ्गा जस्तै बहँदै जान्छ भन्ने पनि आशा गर्छु। अब मैले कविताको समालोचना गर्नु परेन, मलाई आफूलाई जे जे लागेको हो त्यो त्यो कुरा मात्रै म भन्न चाहन्छु है त। यसमा यस्तो एउटा मिठो गहकिलो मार्मिक सत्य बोकेको कविता सङ्ग्रहमा मलाई पनि यसरी प्रवेश गर्न दिएर अझ कविताको एउटा विमोचन लोकार्पण गर्ने मेरो जुन सुअवसर दिनुभएको छ, यो प्रति म पक्कै पनि म आभारी छु डाक्टर के अरे हाम्रो सरप्रति है। आजको भट्टराई सरले यो मलाई सूचना गर्नुभयो र मलाई भन्नुभयो यस्तो एउटा कविता निस्किँदैछ है भनेर। अहिले म प्रज्ञा प्रतिष्ठानमा यो यहाँहरूले यस्तो न्यायालय जस्तो यसरी ठाउँ ठाउँबाट आवाज उठाउनु भएकै कारणले होला इतिहासमा पहिलोचोटि प्रज्ञा प्रतिष्ठानमा अहिले मातृभाषा साहित्य विभाग छ, यो पहिलोचोटि हो। यसको निम्ति पनि यहाँ रहनुभएका सबैलाई म बधाई दिन चाहन्छु, किनभने पहिला एउटै भाषाको मात्रै एक किसिमको सरहरूले अन्यथा नमानिदिनुहोस्, एउटै भाषाको साम्राज्य जस्तो भएको थियो भने प्रज्ञा प्रतिष्ठानमा पनि, तर आज यो आफ्नो मातृभाषाले कविता पाएको एउटा मन्तव्य अथवा कविताको बारेमा बोल्न सरले मलाई अवसर दिनुभएको छ। सरलाई मन परेको कविताहरूमा, मलाई पनि मन परेको कविताहरूमा, र अहिले यो विशेष रूपमा उहाँ हाम्रो गङ्गाजी मातृभाषामा पनि पहिला सुरु गरिसक्नु भएको र गाउँ पहाड यो हिमालको कुनाबाट बहनुभएको एकजना कवि हुनुहुन्छ र अहिले यो अवसर मैले पाइराखेको छु र प्रज्ञा प्रतिष्ठान यहाँ आएको छ। यति बेला म भएर मात्रै भन्न मिल्दैन, किनभने यो समाचार प्रज्ञा प्रतिष्ठानको प्रज्ञा गतिविधिमा पर्छ, किनभनेदेखि यो पर्नै पनि पर्यो, किनभनेदेखि यो राष्ट्रव्यापी हुनु पर्यो, विश्वव्यापी हुनु पर्यो, होइन? अहिले मलाई यो कवितामा मन परेको कविताहरूमा अलिकति म पस्न चाहन्छु। एउटा भन्ने गरिन्छ साधारण रूपमा जीवन सुख दुःख र अनुभवहरूको सङ्गालो हो भनेर, होइन? यसमा खुबी भएकाहरूले यसरी अनेक रङमा ढालेर रङ्गीन भावनामा बाटेर यसरी कविता पस्किन्छन्। यहाँ कविताहरू धेरै छैन, 27वटा कविता भनेको कविता सङ्ग्रहको निम्ति धेरै। यसमा अब अहिले धेरै कुराहरू अब न्यायालयकै कुरा भयो, अनि यसमा कुनै कुनै त्यो भुन्ते मोरो यही कहीँ हुनुहुन्छ कि यहाँ लोभ लाग्दो होइन, त्यसमा हुँदाखेरि त मलाई पनि यस्तो अहिले त हामीले भनेको सुहाउँदैन, होइन, एउटा उमेर पनि हो, होइन? अनि त्यस्तो भुन्ते मोरोको रमाई रमाई कतैतिर बसिराखेको हुनसक्छ यो कविता सुनेर, होइन? अनि त्यसपछि अब अहिले समय तिम्रा आँगनका डिलहरू दिनानुदिन छोरिँदैछन्, तिमी अझै पनि सुस्तायौ भने, तिमी अझै पनि सुस्तायौ भने तिम्रो छानो तिमी माथि नै झर्नेछ, तिमी ओत लाग्ने धुरीले तिमीलाई नै पुर्नेछ। साह्रै मार्मिक बुझाइ छ यसमा, हैन? हामी सबैले नै एउटा यो आवाज निकाल्नुपर्ने बेला छ। को बारेमा त के अरे हाम्रो कविजीले भनिसक्नु भएको छ, यसमा म नजाउँ। अनि यो अलि निराशा कतै कतै देखिन्छ भनेको सुकेनासले छोएको नेपाल पढ्दाखेरि कता कता दिक्क लाग्दो त्यो पिक्चर आउँछ। सत्य कुरा पढ्दाखेरि मलाई हो भने पनि भन्न मन लाग्दैन। त्यो कवि भनेको किनभनेदेखि भविष्य द्रष्टा पनि हो। कवि भनेको किनभनेदेखि यस्तो एकान्तमा, यस्तो शान्त वातावरणमा, यस्तो भावनाको चरम चुलीमा पुग्दाखेरि उनले भनेको कुराहरू कहिले कहिले भविष्यमा देखा परेको हुनसक्छ। मैले अलि बढी भनेको भनेर नभनिदिनुहोस्। मैले एउटा जाजरकोट कविता, एउटा सानो टुक्रा मैले लेख्ने बेलामा, जाजरकोट भनेर लेख्ने बेलामा त्यति बेला कविता लेख्छु भनेर लेखेको होइन सर, एकदमै होइन। जाजरकोटमा त्यस्तो एउटा घटना घट्यो। जाजरकोट फर्केर आएँ, डायरीमा मैले कलम लिएँ, मलाई आफैलाई शान्त पार्नको निम्ति एउटा जाजरकोट भनेर लेखेँ। अनि त्यो पछि कविता भनेर कसै कसैले भनिदिएपछि त्यो कविता भएर गयो। त्यसमा म अलिकति सम्झिन चाहन्छु है, थोरै चाहिँ छ। ठुलो पोखरीमा बीज खोलेपछि त्यहाँ सानो माछा, सानो माछालाई त मर्नु नै छ, ठुलो माछा पनि मर्नु छ। बस त्यति भनेर मैले छोडेको थिएँ। यो 2000मा लेखेको यो कविता पछि एक वर्षपछि, एक वर्ष पुग्दा नपुग्दै ठुलो माछा पनि मरिसकेपछि मलाई एकदम कसरी लेख्न पुगेछु त्यो कविता भन्ने चाहिँ मलाई लाग्यो। अहिले मैले त त्यो मिति पनि बिर्सिसकेको रहेछु।
विद्रोहको रूपमा चाहिँ आइराखेको छ र यो कुरा सम्बन्धित ठाउँमा दिदीहरू पुग्नु भएको छ, तपाईँहरू पुग्नु भएको छ, यसलाई कार्यान्वयन गर्ने काम तपाईँहरूको होला सायद। र यति भन्दै र आजको यस कार्यक्रममा केही मन्तव्यसहित र यो कार्यक्रमलाई समापन गरिदिनु हुन गोविन्द भट्टराई सरलाई म हार्दिक अनुरोध गर्दै र म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ प्रिय चन्द्रवीर भाइ। आदरणीय प्राज्ञ आजको प्रमुख अतिथि सुलोचना म्याडम, आदरणीय मित्र
हजुर।
समालोचक डाक्टर कुमार प्रसाद कोइरालाज्यू, प्रिय भाइ श्रवण मुकारुङज्यू, प्रिय भाइ हेमन्त दाहालज्यू, लेखिका बहिनी दाजु त्यहाँ हुन त बसिरहनु भएको उदय नारायणज्यू र अरू सम्पूर्ण उपस्थित मेरा परिवारजन साहित्यकार। म छोटो गर्न चाहन्छु, तर आजको यस्तो वातावरण, यो स्तब्धता, यो मेडिटेसन जस्तो स्थिति वास्तव हामीले कमै अनुभव गर्छौँ। कस्तो भने विचित्रको हुन त अघि नै यस्तै भएको छ। हेमन्त भाइले हामीलाई चाहिँ उदारता देखाइरहनु भएको छ। यो चौथो कार्य यस्तै भएको छ यहाँ। यो सङ्ख्याको कुरा होइन। यति हामी जो बसेका छौँ तपाईँहरू सबै चुनिएका छानिएका काव्य कविताका साहित्यका। सर्वप्रथम के भने आज ज्यादै गम्भीर, थोरो छोटो तर गम्भीर कुरा एउटा कुमारज्यूले निकाल्नुभएको समालोचकीय एउटा परिदृश्य, अनि श्रवण मुकारुङ भाइले जो गर्नुभयो कस्तो तौलेर, कस्तो जानेर, कस्तो बुझेर कविता जस्तो बोल्ने तर समालोचना मिसाएर समयको चेतना र बहिनीलाई अझै पढ्नुपर्छ भन्ने, अझै राम्रो लेख्नुपर्छ भन्ने दिएर उहाँले गर्नुभएको छ। यस्तो वाणीलाई त निस्कँदैन। अनि हेमन्त भाइको आफ्नो वैचारिकता, उहाँ एउटा बौद्धिक तहमा काम गरिरहनु भएको छ, एकदम राम्रो भयो। र सुलोचना म्याडमले पनि कविता जस्तो वाणी, कवितालाई भित्री हृदयले लिएर यो बोल्नुभयो। यी सब कुराको ठुलो मूल्य हुनेछ। म यस कविताको अलिकति आरम्भको कसरी भयो, कसरी मेरो भेट भयो, गुरुङ भाषी बहिनीले गुरुङ जातिबाट, गुरुङ जातिको नारीहरूबाट एकजना तोया गुरुङ आउनुभयो। अरू कुनै गुरुङ नारीबाट कविता साहित्य लेखिएको मलाई थाहा छ। उहाँ बहिनी आउँदा मलाई एकदमै साह्रै ठुलो हर्ष। त्यस्तै गरी अन्य भाषीहरूबाट पनि नारी स्रष्टा जब उठाउँछन् मलाई विशेष हर्ष उत्पन्न हुन्छ। अप्सरा बहिनी हुनुहुन्छ लिम्बू भाषी, तर राम्रो किसिमको उपन्यास लेख्ने प्रथम मैले अघि पनि सोधेँ, अरू कुनै लिम्बू नारी भएपछि मलाई लाग्दैन। मलाई ज्यादै उहाँलाई प्रेम छ मेरो धेरै नै। अर्को त्यसरी प्रेम गरेको अब यो शिवानी सिंह थारू, थारू नारीबाट आइने पहिलोपल्ट अरू कुनै थारू लेखिका मैले देखेको छैन। मैले उनलाई धेरै प्रशंसा र प्रेम स्नेहले उठाउने कोसिस गरेँ। बिहान मात्रै मैले चन्द्रबीलाई सोधेँ, तिमीले मधुरिमा सुनुवार कता गइन् भनेर।
मनोरमा
मनोरमा सुनुवार बहिनीबाट आएको पहिलो नारी अहिले श्रीलङ्का गइसकेछ भनेको छ। अनि हाम्रो शारदा सुब्बा पहिलो लिम्बू नाटक, यसरी राई, लिम्बू, सुनुवार, गुरुङसम्मको यी स्रष्टाहरू नारीको देख्दा एकदम मेरो हृदय उचालिएर थामिन सक्ने भएर खुसी भएर आउँछ। बालेकिया थपलियाले वा अरू पनि क्षेत्री बाहुन कन्याहरूले गर्दा त्यति साह्रो मलाई हर्ष हुँदैन, किनभने त्यो परम्पराले त्यसरी गरिरहेका छन्, बाबु बाजेले गरेर अरूले गर्दा। तर यहाँ गर्दा चाहिँ म साह्रै साह्रै हर्षित हुन्छु। म गन्दैछु मेरो औँलामा कुन कुन परिवार कुन कुन समूहबाट नारीहरू को को उदाए कसले लेख्दैछ त्यसको म सबै हिसाब गर्दैछु। संजोगले म भेटिरहेको छु, मगरको कोही पनि मैले भेटेको छैन। त्यस्तै त्यस्तै अरूहरूको पनि छ। र यो एउटा हाम्रो राष्ट्रिय हिसाबले, किनभने आफू मात्रै रेसमा कुदेर जित्ने हार्ने पहिलो दोस्रो मै भन्ने यो अवस्थामा आएर गइसकेको छ। हामी सबै कुद्नु पर्यो, सबै कुदाउनु पर्यो, नारी पनि अन्य जातका, अन्य वर्गका, अन्य भाषी पनि। र गङ्गा गुरुङको जो आगमन छ यो सानो कुरा छैन, यो धेरै ठुलो महत्त्वको कुरा मेरो मनको इतिहासमा र देशको इतिहासमा होला जस्तो लाग्छ मलाई। नेपाल साहित्य परिषद हङकङको 10औं वार्षिकोत्सव मनाउनुको साथै अरू कार्यहरू गर्नुको निमित्त मलाई उहाँहरूले निमित्त गर्नुभयो र त्यसको निमित्त म गएको माघमा त्यहाँ गएँ, लामो समय बस्ने अवसर मिल्यो। यसको 10औं वार्षिकोत्सवको त एउटा निमित्त मात्रै हो, तर त्यहाँ नेपाली भाषा साहित्यको विशाल कार्यक्रमहरू हाम्रो भाइले पनि पहिला गएर जो भाग लिनु भएको छ श्रवण भाइले पनि त्यस्तै उत्साहमा पनि उत्साह लिएर 20-22 दिन बसेँ। यहाँ कार्यक्रम, त्यहाँ कार्यक्रम, वहाँ कार्यक्रम भए। र यो एउटा मान्छे श्रम गरेर शरीर पाल्नु भएको मानिस टङ्कसार माम्फेले एउटा संस्था खोलेर साथीभाइहरूलाई जुटाएर प्रकाशन गरेर यसको पछाडि किताबको सँगै यो नाम छ, 4वटा किताब उहाँको संस्थाले प्रकाशित गरेको, यो जर्नल खुरखुर प्रकाशित गरेको, यो पत्रिका हेरियो भने the best of Hong Kong यही छ। केही पत्रिका मसँग छन्, लोक भान्जाले त्यहाँ भरेपछि तपाईँहरूले कहीँ उपलब्ध माग्नु उनले दिनेछन्। उनको भान्जा टङ्कको भान्जा, हामी सबैको भान्जा हो, त्यहाँ भित्तामा उभिएका छौँ। टाढा बसेका मानिसहरू यद्यपि अहिले हङकङकै नेपाली भएका छन्, उनीहरू उहाँको नागरिकता सिटिजनसिप लिएर यहाँ पनि छन् त्यहाँ पनि छन्, त्यस्तालाई हामीले डायस्पोरिक नेपाली भनेका छौँ। र यस्तो किसिमको डायस्पोरिक नेपालीको आगमनहरूमध्ये यो हप्ता नै अस्ति पनि हामीले कुराकानी गऱ्यौँ, यो हप्ता नै हिजो टङ्क सर जानुभयो, त्यहाँ एउटा बोल्नु बाहिरबाटै भारती गौतमले यहाँ ल्याएर भर्खरै प्रकाशित गर्नुभयो अमेरिकाको, रिता खत्रीले अमेरिकाको अस्ति दिन हामी बोल्यौँ त्यहीँ गर्नुभयो। त्यस्तै गरी अहिले म केदार सुनुवारको अब अर्को हप्ता सकिन्छ होला, अहिले अफगानिस्तानमा लडाइँ गर्दैछन् उनी, माथि उसको जिरीको मान्छे माथि स्कटल्यान्डमा बस्ने सम्झिँदा कस्तो यो मुटु हल्लिएर उम्लेर आउँछ होला। दिपा एवाई राईको हामी पोहोर साल उत्सव गरायौँ। यो वर्षैपछि यस्तो किसिमको बाहिर नेपाली केन्द्रहरूबाट, डायस्पोरिक केन्द्रबाट
खुसीको त्यो शब्द
तपाईँहरूलाई धन्यवाद दिँदै बहिनीलाई धेरै आशीर्वाद दिँदै होइन, अनेक आशीर्वाद प्रेम बहिनीलाई छ। यो हुँदै आज म यहीँ रोक्न चाहन्छु। धन्यवाद।
होइन, यतै यतै उठ्नुहोस्।
ए होइन,
चप्पल आएर बस।
यो बताइदिनु यो त्यो नि थाहा छैन, बिचरा भर्खरै आउनु।
हाम्रो हो कि भन्नु त, हामीले त यिनीहरूलाई त एकदम कल्टिभेट गर्नुपर्छ है। सहृदयता छ, मित्रता छ, होइन, सहयोगको भावना छ। होइन, त्यहाँ त अर्थ त केही छैन नि।
जुन त्योबाट उपार्जन उहाँले आफ्नो बलिदान दिनुभएको छ, त्यो साह्रै नै स्तुत्य हो।
भाइको नाम चाहिँ के? ए कहाँ के गर्दै? राम्रो। अब यो सेकेन्ड इयरमा सिद्धिएर जाँचेर अब यो के विषय तपाईँले अनि त्यो कुन कुन निबन्धलाई लिनुहुन्छ? जस्तै होइन, त्यो कि त यात्रालाई मात्रै, ट्राभललाई मात्रै लिनु क्या, धेरै गरौँ है। यो राम्रो काम हो है। ल ल, यो राम्रो काम हो। यो समकालीन नेपाली निबन्धका प्रमुख प्रकृतिहरू होइन, राम्रो छ। अब त्यो एउटा त समकालीन, एउटा त सबै राम्रो त्यो गरौँ। अनि त्यहाँदेखिका यताका अझै पनि प्रतिनिधि गरेर प्रतिनिधिमा तपाईँको चाहिँ अब 10,000 निबन्धभन्दा धेरै राम्रो हो कि? मेरो एउटा चाहिँ त्यो समकालीनमा निक्लिएको छ, समकालीन उपन्यासका प्रमुख प्रकृतिहरू भन्ने हिजो भर्खरै निक्लिएको। शुभ काम गर्दा पनि कुमारीलाई अगाडि लगाउने गरेको।
अगाडि आउँछ।
ए ल होस् न, म आएँ। ए क्या अरे हरिजी, एकदम एकदम ग्रान्ड खोजिदिनुहोस् है फोटो चाहिँ। अब यसो हल्ला सल्ला नगरी राम्रो हुँदैन सर, के गर्नु
फेरि अप्सरा बहिनीले गर्दा म खिच्दिनँ हौ,
अब एउटा।
अरूले हुँदैन खिच्दिनँ।